हजुरको शुभ नाम?
कान्त प्रसाद भुसाल।
कान्त प्रसाद भुसाल। अहिले कति 52 वर्षको हुनुभयो है? अनि हङ्सपुरबाट यहाँ बसाइ सरेर आउनुभएको?
होइन, म बालखैमा फुपै कहाँ आएको।
ए, फुपैकामा आउनुभएको यहाँ हङ्सपुरबाट। अनि यो ठाउँलाई के भन्छ?
ढाकाभाङ अर्जुन।
अर्जुन यो ठाउँ होइन, ढाकाबाङ। ए, कति नम्बर वार्ड हो?
2 नम्बर।
अहिलेको यो 2 नम्बर वार्ड साबेकको अर्जुनमा हुनुहुन्छ तपाईँ।
2 नम्बर। हजुर।
1 नम्बर वार्डमा बास बनाएर बस्नुभएको थियो।
ए अँ।
त्यो समय
अनि तपाईँको अहिले यहाँ बस्ने घर चाहिँ छ?
फुपैले दिएर
छैन।
यहाँ घर छैन भनेपछि के काम गर्ने खाने?
त्यही काम गर्ने, जहाँ काम गरौँ उहीँ बस्ने, उहीँ खाने, त्यही हो।
ए अँ।
अर्को ठाउँ काम भयो फेरि अर्को ठाउँ बस्ने खाने, थैको बास छैन।
ए, अनि तपाईँ बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
16 वर्ष।
16 वर्षमा बिहे गर्नुभएको थियो। अनि त्यसपछि इन्डिया कति सालमा लिएर जानुभयो?
10 वर्षपछि लाग्यो।
10 वर्ष लगेपछि सँगै कति वर्ष बस्नु?
6 वर्ष।
त्यसपछि अनि तपाईँलाई तपाईँको श्रीमतीले छोडेर जानुभयो। कस्तो त्यसमा केही विवाद भन्नाभन यताउता केही भयो कि केही थिएन?
केही थिएन। त्यही अब बङ्गाली थियो, सिलाइ कटिङमा काममा लागि।
हजुर।
त्यहाँबाट उहीँ काममा गएको बेला ऊ त्योबाट गई।
अनि तपाईँले खोज्ने ओर्ने केही गर्नुभयो कि भएन?
गएँ, खोजेर त्यसको बाबुआमालाई बुझाइदिएँ थानामा।
हजुर। ए, बुझाइदिनु भयो।
उही थानामा बुझाएर त्यहाँबाट लौ तिम्री छोरी लान्छौ कि के गर्छौ, पछि के गर्न पाइने छैन भनेर बुझाइदिएको म।
ए अँ। अनि त्यसपछि तपाईँ फर्केर आउनुभयो?
होइन, फर्किनँ।
उहीँ बस्नुभयो?
3 वर्ष त्यो गएका 3 वर्षसम्म केटाकेटी मैले एक्लै पालेँ।
ए अँ।
त्यसपछि पार्कमा खेल्न गएको केटाकेटीलाई उसले टिपेर हिँडी दिउँसो आएर, म ड्युटी गएको बेला।
पछि 3 वर्षपछि? ए हजुर अँ।
त्यहाँबाट
यता लाग्नु।
त्यहाँपछि थाहा छैन अब कहाँ पन्जाब अमृतसर कहाँ कहाँ भन्थे। त्यसकी दिदी थियो उहीँ पटेल नगर भन्ने थिए।
हजुर।
त्यहाँबाट अब बिना ठेगाना बिना ऊ खोज्ने कुरो त भएन। त्यहाँबाट त्यत्तिकै 9 वर्षपछि फर्केर आएको म।
ए, अनि त्यसपछि फर्केर आएपछि तपाईँ यहाँ चाहिँ फुजैकोमा आउनुभयो?
त्यहाँबाट म कहीँ गएको छैन।
त्यति बेला आउँदाखेरि पैसा कमाएर ल्याउनु भएको थियो?
कहाँ ल्याउने,
थिएन। त्यहाँ पैसा कमाइ भएन कि?
पहिले भएका थिए नि केटाकेटीलाई दुध क्वार्टर भाडा अब हरेक चिज गर्नु पऱ्यो।
हजुर।
पहिले अब ऊ पनि हुँदा झन् झन् ठुलो खर्च भएको थियो।
हजुर।
पछि अब गई त्यहाँबाट आफै पागल जस्तो भइयो। अब चार चार परिवार जाँदाखेरि के रहेछ र जाँटो गरेर के हुने रहेछ र भन्ने जस्तो भएर आफै बिग्रेँ। त्यहाँबाट कहिले काम गर्ने कहिले नगर्ने, एक दिन काम गरे 4 दिन बस्ने, त्यस्तै गरेर त्यो कमाउनेपट्टि लागिएन।
हजुर। अनि यहाँ आउनुभयो, यहाँ आएपछि अहिले काम गर्ने, जहाँ काम गरिन्छ त्यहीँ खाने डुल्ने गरिरहनु भयो।
त्यहीँ खाने। हजुर।
तपाईँको बस्ने बास पनि छैन, छोराछोरी अब आफ्नो भन्ने खास परिवारमा कोही छैन।
छैन, आफ्नो कोही छैन।
51-52 वर्षको हुनुभयो। अनि कामकै सिलसिलामा घाँस काट्ने क्रममा चाहिँ लड्नुभयो?
काम अब आफै जबरजस्ती जो अब नजा भन्दा भन्दै नि गरले ल अब त्यस्तै भयो।
खन्नुको रुखमा होइन?
हजुर।
घाँस काटेर भ्याइसकेपछि कि जाँदा जाँदै त्यस्तो भयो?
घाँसै खसालेन।
ए, खसाल्नै पाउनु भएन। कति माथिबाट खस्नुभयो?
माथिबाट जो
कति मिटर जति?
त्यही त्यति छ र त्यही उताको तेर्सा हाँगो खसाल्छु भनेर गएँ र त्यहाँबाट उही टुप्पैबाट चाहिँ उ गरेँ, एउटा डालो दुईवटा डालो खसालेको थिएँ
हजुर। त्यसपछि हाँगो भाँचियो कि तपाईँ चिप्लेर लड्नुभयो?
चिप्लेर।
चिप्लेर लड्नुभयो।
बोक्रो उ गऱ्यो, बोक्रो जो टेकेको थिएँ त्यो बोक्रो उक्क्यो।
अनि अहिले हात र खुट्टा चाहिँ अन्त असर छ कि छैन?
अन्त त घाँटी छ।
घाँटी दुख्छ?
अरू त अब यही पलस्तर जहाँ भाँचिएको भन्दा नि नभाँचिएको झन् दुख्न लाग्यो, खसेर के हो हर फर्काउनु हुन्न, त्यो भएर पछिल्लाई फिर्पाता पनि दुख्छन्।
हजुर। ए अँ। अनि डक्टरकोमा जानुभयो?
हजुर।
कति 5 दिनपछि जानुभयो?
5 दिनपछि
किन ढिला गर्नुभएको? पैसा नभएर हो?
पैसा नभएर पनि त्यहाँबाट फेरि ऊ भयो। अब भाउ बदरिएको यही हलेतो सलेतो यही पिठो सिठो ओक्तो सोक्तो गाउँघरका जडीबुटीले हुन्छ कि भनेर बाटो हेरेँ,
भाँचिएको होइन होला भन्ने लाग्यो।
भएन। मलाई रनामा थिएँ क्या, अब त्यही हिँड्ने ओर्ने पनि गरेँ, त्यही भाँचिएमा पनि।
हजुर। हजुर।
त्यहाँबाट पछि पछि त्यो त्यहाँबाट सुन्निँदै सुन्निँदै गएपछि हिँड्न पनि हरायो।
हजुर।
त्यहाँबाट दिसा पिसाब पनि अब 4 दिनसम्म त गरिनँ, गइनँ, गर्दा पनि गरिनँ।
त्यो घाउ यसो हेर्न मिल्छ हामीले? यो कहाँनिरबाट चाहिँ भाँचिएको हो?
यो कुम गरेछ त अब बदर्रे होला तर यो भाँचेको यहाँबाट
माथि कुमबाटै? हजुर। ए त्यहाँनिरबाट भाँचियो, माथिबाट चाहिँ कुमबाट पनि फुस्कियो।
कुमबाट कुममा बदर्रेको दुखेछ क्या यो भाग पछिल्लो यो भाँचेको चाहिँ भयो
हजुर अँ। हजुर अँ।
हो, त्यहाँबाट भाँचेको भनाइ।
हजुर ए अँ।
यहाँबाट।
हजुर।
एउटा यो घिट्ने हो कि गुट्ने के हो, यहाँ फुत्किएको छ, त्यहाँबाट किरेक पनि भएछ, फुत्किएर पनि यतिकिन किरेक भयो जोडबाट
किडनी अँ। त्यहाँनिर। ए यो जोडानमा।
यो यहाँसम्म गएको
त्यो फुस्केको नै हड्डी चर्किएको भन्ने हो भनाइ।
हजुर।
फुस्किएकै छ
तपाईँहरूले थाहा पाउनुहुन्छ होला, अब उनको भनाइ त्यो हो।
फेरि पातो। हजुर।
यो।
त्यहाँनिर चाहिँ फुस्केको छ।
फुस्किएको छ, यतिकिन चर्केको पनि छ।
ए अनि उतापट्टि खुट्टो?
उताको त के होइन, यही दाहिने हो, पैतालासम्म अब उहीँ एउटा जेलेको यहीँ एउटा सपोर्ट दिएको छ
ए यसबाट यो अँ।
यहाँबाट नि माथिसम्म चाहिँ
यहीँ
तलपट्टि यो खुट्टामा अन्त कहीँ घाउ बिचमा फुट्ने ओर्ने भएको छ कि छैन?
छैन,
तल असर छैन, यहीँबाट चाहिँ फुस्केको छ।
यहीँ फुस्किएको छ, यो सपोर्ट यहीँ माथि आयो।
हजुर।
त्यो गर्दाखेरि यो चलाउन ओर्न भएन
पुरै भएछ त खुट्टोभरि भयो।
यताउता हिँड्न डुल्न कहीँ केही भएन, पल्टिरहने मात्रै भयो।
कि यता यो हर यस्तैको यस्तै हो, हर फर्काउन पनि मिलेन, यसले दिएन, न यता आउन पाएँ न उता जान पाएँ, यस्तै हो जस्तो छु।
हजुर। अनि डाक्टरकोमा गइसकेपछि चाहिँ डाक्टरले के भन्नुभयो?
45 दिनसम्म अब यस्तै हो। त्यहाँपछि खोल्ने हो भन्थे,
भन्नाले तपाईँ सकेपार चाहिँ बाहिर जाने भन्ने खालको कुरा पनि थियो भन्ने थियो नि।
भयो छैन।
डाक्टरले भनेको चाहिँ तपाईँ बाहिर जान सक्नुहुन्छ भन्नुभएको थियो।
फुलेपछि
होइन, पहिला पनि यदि सक्नुहुन्छ तपाईँलाई अन्त जाने त्यस्तो चाहिँ छ भने जान सक्नुहुन्छ भन्नुभएको थियो होइन?
भनेनन्।
ए भन्नु भएन?
लगेको गार्जेनहरूले अब यहाँबाट लान गोविन्द दोना
लगेको। ए तपाईँले त्यो सुन्नु भएन, तर तपाईँलाई अन्त लगेर अपरेसन गऱ्यो भने छिटो निको हुन्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको रहेछ।
द्रोण गोविन्द खै मैले सुनिनँ तर होला।
तपाईँलाई के लाग्छ अब यत्तिकै ठिक हुन्छ जस्तो लागेको छ कि दिन प्रतिदिन अझै दुख्दैछ कि अहिले घाउ कस्तो भइरह, कस्तो महसुस भए?
यसरी सुत्या बेला त दुखेको छैन, अब यता उस्ती कसाकुसी गर्दाखेरि
हजुर।
बरु पाट्टिने शरीर पाट्टिने।
अलिअलि दुख्छ। त्यही हात टेकेर यसो यसो गरिन्छ, हात टेकेन भने छाला खोल्सिन्छ भनेर, कन्नाको छाला खोल्सिन्छ भनेर यसो हावा दिन्छु, यसो यति हो बस, यति, अरू सार्न हुन्न, ए कन्नो मात्रै त्यही गरेछु।
शरीर पाटिने ओर्ने हुन्छ। हजुर। हजुर। ए अँ। हजुर। भनेपछि अब यो एक त तपाईँको अहिले साथ सपोर्ट गर्ने आफन्तहरू कोही नभएको परिवेश होइन, अब तपाईँको बस्ने बास पनि नभएको यो अवस्थामा फेरि यस्तो अवस्था भइदियो।
हजुर मेरो कोही
अब यति बेला यो भिडियो हेर्ने र तपाईँको जुन विचार, तपाईँको बोली सुन्ने आम दर्शक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के चाहिँ अपेक्षा गर्नुभएको?
के भन्ने, अब चाँडै सन्चो भएर चाहिँ नि हिँड्न भए हुन्थ्यो भन्ने त अब
त्यसको निम्ति चाहिँ सबैले सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर त्यही हो। बाहिर हिँड्ने भएपछि त दिसा पिसाब आफ्नो आफै सम्हाल्न सक्थ्यो।
हजुर।
यो पनि एउटा ठुलो चाहिँ नि अन्याय हो, पाप। अब नाति, अब भान्जीको छोरो, अब भान्जीले सबै अब दिसा पिसाब उठाछन्, यो पाप पनि आफैलाई लाग्छ।
हजुर।
नसक भएपछि क्यारू अब त्यही अब आफू चाँडै यसो हिँड्ने डुल्ने लौराको सरा भए नि गएर आफ्नो ठाउँमा चाहिँ दिसा पिसाब गर्न पाए हुन्थ्यो भन्ने हो।
हजुर। आफ्नो आफ्नो दिशा पिसाब कम्तीमा आफै टुङ्गो लाउन सक्ने हुन भए पर भन्ने चाहिँ छ।
सक्नु पऱ्यो भन्ने मलाई त्यति छ।
हजुर।
यो ठुलो भार दिएको छु कि।
माघ 1 गते चाहिँ यो घटना घट्यो, आज 25 गते भनेपछि 25 दिन भए।
होइन, 20 दिन भयो।
25 दिन भयो।
आज 25 दिन भयो।
लोटेको 25 भयो र
लोटेको दिन 25 दिन भयो, तपाईँले यो डाक्टरलाई देखाएको चाहिँ 20 दिन भयो।
यो यसको 20 दिन भयो। यही।
अब 25 दिनपछि फेरि जाने हो।
हजुर।
अनि उहाँ जाँदा कसले लैजान्छ, कसरी जाने, त्यति बेला पहिला कसरी जानुभयो?
त्यति बेला अब ट्याक्सी बुक गरेर गइयो र।
हजुर
अहिले नाति लिएर गयो।
हजुर।
अब पनि अब त्यही ट्याक्सीमा जो हिँड्न सकिने कुरो भएन। अब यही नाति जाला।
हजुर। अनि त्यति बेला त्यो खर्च व्यवस्थापन यताउता कसरी गर्नुभयो सुरुको चरणमा, अहिले?
सुरुको चलनमै नातिले गर्यो।
नातिले के गर्नुहुन्छ कहाँ?
यही गोविन्द।
यही।
ए अँ।
यसैले अब जे ला अब भाडा सारा हस्पिटलको सबै यसैले तिरेको।
हजुर हजुर।
अब
अनि तपाईँका अन्य दाइ भाइहरू कता हुनुहुन्छ अहिले, के गर्नुहुन्छ, तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
छैनन्, छैन।
कति भाइ हो तपाईँहरू?
तिन भाइ।
3 भाइ हो। सोध्ने खोज्ने यताउता त्यस्तो केही छैन?
छैनन्, अब आफूबाट गएछ, छैन। यस्ता बेला नभएका यहाँबाट चाहिएन। मरेछ र भइयो छ यो बेला जाँटो कि नदिए पनि आफ्नो भाइको मुख भेट्छौँ भन्ने पनि भएनन्।
हजुर।
तिनलाई के छन् भन्नु पऱ्यो, तिनी त मबाट गए, छैनन्, एक्लै हो।
अनि यहाँको गाउँका चाहिँ जो बस्नुहुन्छ वरिपरि तपाईँको छिमेकमा यहाँका जानकार भन्नेहरू यताउताकोबाट कतिको सहयोग पाउनु भएको?
ल्याइदिएका छन् अब अन्डा सन्डा, अब पिठो सिठो भुटेर बिस्कुट सिस्कुट आएकै छन्। अन्डा सन्डा ल्याइदिएका छन्, गरेका छन्।
अनि सरकारको पक्ष तर्फबाट केही सहयोग भएको छ कि छैन अहिलेसम्म तपाईँलाई?
सरकारबाट त भएको छैन।
भएको छैन। सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहँ, अब चाँडै निको गराएर चाहिँ मलाई आफ्नो कमाएर काम गरेर खान सक्ने भए हुन्थ्यो भन्ने एउटा त्यही हो। अरू त के भन्ने,
हुन्छ,
ज्यान पाल्न सकिन्थ्यो सरकारले।
आराम गर्नुहोस्। अब आत्मगलानी गर्ने होइन, चिन्ता गर्ने होइन, सन्चो हुन्छ। तपाईँलाई सबैले सहयोग गर्नुहुन्छ, सहयोग गरेपछि निको हुन्छ, उपचार गरेपछि हुन्छ। धन्यवाद है।
धन्यवाद।
हस्।